नमस्कार साथीहरू, आज म तपाईहरुलाई PDF फाइललाई JPG अर्थात् फोटो फर्म्याटमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा एकदमै सजिलो उपाय सम्बन्धी एउटा भिडियो तयार गरेर लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर तपाईको लागि यो कति उपयोगी भयो भन्ने कुरा कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यसको लागि तपाई सबैभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। तपाईले गुगल टाइप गरिसकेपछि गुगल सर्च इन्जिनको यस्तो खालको इन्टरफेस खुल्छ र यहाँनिर तपाईले PDF to JPG भन्ने टाइप गरेर इन्टर गरिसकेपछि यहाँ माथिपट्टि यो pdf2jpg.net भनेको वेबसाइटको मुनिपट्टि PDF to JPG online converter भन्ने माथि पहिलो नम्बरमा नै देखाउँछ। यसलाई यसरी क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। अथवा तपाईले गुगलमा नगएर सिधै pdf2jpg.net web ब्राउजरमा हान्नुभयो भने नै यो इन्टरफेस खुल्छ। यसरी खोलिसकेपछि अब यहाँ माथि केही हेर्नु परेन। यहाँ तल आइसकेपछि तपाईले यहाँनिर चुज अ PDF file भन्ने एउटा अप्सन दिन्छ र यहाँनिर क्लिक गरेपछि तपाईले कुन फाइललाई कन्भर्ट गर्ने हो त्यो फाइल यहाँ छान्नुहुन्छ। जस्तो मैले यहाँ एउटा तपाईको लागि एउटा छान्दैछु। जस्तो यहाँ मैले यसलाई छाने र यो PDF फाइललाई चाहिँ मैले JPG मा कन्भर्ट गरेर देखाउन गइरहेको छु। र यहाँनिर फाइल आएर बस्यो र यतापट्टि हेर्नुभयो भने यहाँ कस्तो किसिमको क्वालिटीको हामीलाई JPG अथवा फोटो फर्मेटमा कस्तो क्वालिटी चाहिन्छ भनेर दिएको छ। मैले यहाँ गुड भनेको मिडियम स्तरको छाने र कन्भर्ट टु PDF भन्ने यहाँ क्लिक गरिसकेपछि अब यसले यसरी यहाँ कन्भर्ट गर्छ। अब कन्भर्ट भइसक्यो। अब यहाँ तपाईँको यहाँनिर पेज 1 भ्यू अथवा डाउनलोड अप्सन दिन्छ। तपाईँले यहाँबाट सिधै यसरी हेर्न पनि सक्नुहुन्छ मेरो भयो कि भएन भनेर यसरी, र यसलाई डाउनलोड गरेर तपाईँले आफ्नो कहाँ सेभ गर्ने हो सेभ गर्न पनि सक्नुहुन्छ। जस्तो अब यो अघिको PDF फाइललाई यो JPG फर्मेटमा चाहिँ यसरी यसले कन्भर्ट गरिदियो। जस्तो तपाईँको सर्टिफिकेटहरू कुनै डकुमेन्टहरू कन्भर्ट गर्नलाई समस्या भइरहेछ भने यो एकदमै उपयोगी छ। त्यस्तै गरेर अब यो त एक पेजको कुरा रह्यो। अब तपाईँले धेरैवटा पेज भएका सर्टिफिकेटहरू हुन एउटै PDF मा राखेको हुनसक्छ अथवा कुनै पनि डकुमेन्टका बिचका कुनै पेजहरू चाहिँ JPG फर्मेटमा चाहियो भने पनि तपाईँले यही प्रोसेस गर्ने हो। यहाँ यसरी सेलेक्सन गरिसकेपछि जस्तो यहाँ धेरैवटा पेज भएको एउटा डकुमेन्टहरू मैले यहाँ मेरो डकुमेन्टहरू राखेको छु र यसलाई यसरी नै कन्भर्ट गरिसकेपछि अब यो कन्भर्ट हुँदैछ र यसरी कन्भर्ट भयो। अब अघिको एक पेजको थियो भने यो चाहिँ छवटा पेजको डकुमेन्ट छ र छवटा पेजको तपाईँले छुट्टा छुट्टै डाउनलोड गर्न पनि सक्नुहुन्छ अथवा यसलाई एकैचोटिमा डाउनलोड गर्छु भन्नुभयो भने चाहिँ मुनि जिप अर्चिभ लेखेको ठाउँमा यहाँ download your picture as a zip file भनेको ठाउँमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यो सबैवटा पिक्चरहरू चाहिँ तपाईँको डाउनलोडमा आएर बस्छ। जस्तो यहाँ मैले खुल्ला गरेर देखाएँ, यहाँ अघिको जुन तपाईँको PDF file थियो छवटा पेजको, त्यो छवटा पेजको फाइल चाहिँ अब यसरी छवटा डकुमेन्टको रूपमा, फोटोको डकुमेन्टको रूपमा यसरी आएर बसेको छ र तपाईँले जुन चाहिन्छ त्यो चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यस्ता जानकारीमूलक तथा उपयोगी अपडेटहरू प्राप्त गरिरहनको लागि हाम्रो थर्ड आई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।